डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा एमाले युवा संघका नेता।
एउटा अमित मगर भन्ने पात्र रहेछ, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो दुष्प्रचारमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। बुधबार प्रहरीको साइबर ब्युरो भोटाहिटी पुगेर उनले डिपफेक भिडियो बनाउनेलाई कारवाही गर्न माग गर्दै जाहेरी दर्ता गरे। केही दिनदेखि सामाजिक सञ्जालमा डाक्टर वाग्लेको भनाइ भन्दै गलत सामग्री प्रचार गरिएका छन्। सार्वजनिक भएको एक डिपफेक भिडियोमा रवि लामिछाने छुटाउन भारतसँग जे पनि गर्न तयार लेखेर एक अडियो सामग्री प्रचार गरिएको छ। 2084मा आफूहरू सबैभन्दा ठूलो शक्ति हुने र यो सबै मिलाउने भन्दै फोनमा भारतीय अधिकारीहरूसँग बोलेको जस्तो एक सामग्री उक्त प्रचारित भिडियोमा छ। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले सामाजिक सञ्जालमा सर्वत्र छरिएको एक लिङ्क पनि साइबर ब्युरोलाई बुझाएका छन्, तर जाहेरीमा कसैको पनि नाम भने खुलाएका छैनन्। सिधा कुरालाई प्राप्त केही भिडियो र लिङ्क अनुसार रासोपा र रवि लामिछानेका नाममा खोलिएका छद्म फेसबुक पेजमा डाक्टर वाग्ले विरुद्धको गलत सामग्री प्रसार गरिएको छ। उक्त लिङ्क सेयर गर्ने र फैलाउने कार्यको नेतृत्व एमालेको भातृ सङ्गठन युवा संघका नेता अमित मगरले गरेको देखिन्छ। मगरले 2 दिनअघि पोस्ट गरेको उक्त भिडियो फेसबुकमा 16 लाखले हेरेका छन्। यस्तै सो भिडियो 5600 फेसबुक अकाउन्टबाट सेयर गरिएको छ भने 2000 मानिसले कमेन्ट गरेका छन्। भिडियोबारे प्रहरीमा जाहेरी परेपछि मगरले सो भिडियोको ह्यासट्यागमा कपी भनेर लेखेको पनि देखिन्छ। मगरले आफू नेकपा एमाले नुवाकोट जिल्ला समिति सदस्य एवं युवा सङ्घ विशेष प्रदेश कमिटी उपाध्यक्ष रहेको आफ्नो फेसबुकको परिचयमा लेखेका छन्। उनले आफ्नो फेसबुकमा यो कन्टेन्ट राखेको र दर्जनौं ग्रुपहरूमा सेयर गरेको देखिन्छ। यस्तै नरेश नाम गरेका व्यक्तिले पनि वाग्ले विरुद्धको सामग्री फैलाएका छन्। उनले आफ्नो परिचय खुलाएका छैनन्। अर्का पदम जोशी नाम गरेका युवकले पनि यी सामग्रीहरू धेरै ठाउँमा फैलाएको भेटिएको छ। डाक्टर वाग्लेले दिएको जाहेरीमा विगत 2 दिनदेखि आफूप्रति घृणा र द्वेष पैदा गराउने हेतुले सामाजिक सञ्जालमा झुटा बनावटी नक्कली ध्वनि अङ्कन समेत गरी हुँदै नभएको र गर्दै नगरेको सम्बद्ध एवं दृश्यहरू सामेल गरी सामाजिक सञ्जालमा चरित्र, प्रतिष्ठा र राजनीतिक जीवनमा आघात पुर्याउने हेतुले घृणा र द्वेष फैलाउने नियतले सामाजिक सञ्जालमा प्रचार प्रसार गरेको उल्लेख छ। उनले झुटा र बनावटी विषयवस्तु समावेश गरी विद्युतीय माध्यमबाट आफ्नो विरुद्धमा गम्भीर झुटा अफवाह फैलाई गैर कानुनी कार्य गर्ने र व्यक्ति पत्ता लगाई कसले कहाँबाट कतिजनाको मिलेमतोमा गरे भएको सोको तत्काल अनुसन्धान गरी ती व्यक्तिहरूलाई पक्राउ गरी कारवाही गर्न आग्रह गरेका छन्। साइबर ब्युरोमा उजुरीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपा उपसभापति वाग्लेले नुवाकोट, चितवन र तनहुँ लगायतका जिल्लाका एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताद्वारा आफूमाथि हिलो छ्याप्ने काम भइरहेको बताए।
यो धेरै लामो समय हामी हाँसेर उडायौँ होइन। अब नेपाली जनताको औसत आइक्यू विवेकले यो यति वाहियात, यो झुटा होइन, डिप फेक भन्छ नि आजकल, नक्कलीको पनि महानक्कली सामग्रीहरू यो नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै अहिले चाहिँ यसलाई राजनीतिक एउटा औजारको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू मुख्यतः नुवाकोट, चितवन, तनहुँ लगायत अनि प्रवासमा पनि अब हिलो छ्याप्दिहालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो भनेर चाहिँ एउटा डिप फेक भिडियो चाहिँ यिनीहरूले, अब मेरो 50औँ भिडियो सार्वजनिक उसमा छ, मेरो आफ्नै वेबसाइटमा छ। आजकल तपाईँहरूलाई थाहा छँदैछ एआईमा 3-4वटा भिडियोबाट आवाज फाल्यो भने अस्ति केपी ओलीले गीत गाएको, शेरबहादुरले गीत गाएको सबै तपाईँहरूले देखिराख्नु भएकै छ होइन। एआईले जे पनि बनाइदिन्छ आजकल। त्यो गरेर अनि ए कर्देङ्गे कर्देङ्गे भनेर हिन्दीमा बोल्यो यस्तो उस्तो भनेर कसरी हुन्छ लान्छना लगाउन सकिन्छ कि भनेर चाहिँ यो अहिले व्यापक भइरहेछ। एक दुई हप्ता हामी एक हप्ता जति चाहिँ यो वाहियात कसैले पत्याउँदैन भन्दा भन्दै यो चाहिँ यिनीहरूले एकदमै सङ्गठित रूपमा सेयर गरेपछि अब कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ।
साइबर ब्युरो भोटाहिटीले सांसद स्वर्णिम वाग्ले आफ्नो विरुद्ध गलत प्रचार भएको भन्दै उजुरी लिएर आएको बतायो। ब्युरोका सूचना अधिकारी दीपकराज अवस्थीले सांसद वाग्लेले निवेदन दिएको सिधा कुरासँग पुष्टि गरे। मेरो हुँदै नभएको अडियो बनाई गलत सामग्री अपलोड भएको भन्दै उहाँले उजुरी दिनुभएको छ। सूचना अधिकारी अवस्थीले भने अडियो भन्ने कि भिडियो अझै भोइस ओभर गरेर बनाइएको एक सामग्री एक अकाउन्टबाट अपलोड भएको रहेछ, हामी हेर्दैछौँ। मगर एमाले नेता रहेको नुवाकोट एमाले पनि जनाएको छ। नेकपा एमाले नुवाकोट अध्यक्ष बद्री मैनालीले अमित मगर एमालेको जिल्ला नेता रहेको र अहिले देश बाहिर भएको सिधा कुरालाई बताए।
अमित मगर जिल्ला कमिटी सदस्य हो, युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, तर अहिले निजी काममा देश बाहिर हुनुहुन्छ, अध्यक्ष मैनालीले सिधा कुरासँग भने। मैनालीका अनुसार उनी अहिले साउदी अरेबियामा छन्। मगरले पार्टीको जिम्मेवारीबाट राजीनामा नदिएको पनि उनले प्रस्ट्याए। मगरले सार्वजनिक गरेको भिडियोबारेको कुराकानीमा मैनालीले नेताहरूको आलोचना हुनु सामान्य भएको तर्क गरे। नेताहरूमाथि आलोचना हुन्छ, प्रधानमन्त्रीको पनि कार्टुन बन्छन्। उनले भने, नेताहरू भएर सहनुपर्छ, आफू जे पनि गर्ने अरूले त्यही गरे प्रहरीकोमा जाने काम राम्रो भएन, अध्यक्ष मैनालीले भने। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्न नहुने कानुनी व्यवस्था रहेको छ। मुलुकी अपराध संहिताले समेत यस्ता कार्यलाई फौजदारी कसुर मानिने व्यवस्था गरेको छ।
सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ हाम्रो साइबर ऐनको दफा 47 अन्तर्गत, र यसलाई चाहिँ अब भिड्ने नै हो, कानुनी रूपमा यसलाई दण्डित गर्नै पर्छ भनेर आज चाहिँ अलिकति गम्भीर भएरै हामी आएका हौँ। नभए पहिला यसलाई उडाइन्थ्यो, यो राजनीतिक सामान्य हत्कण्ड नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै पनि, तर यो स्केल यसरी गरियो कि सङ्गठित रूपमा कि यसलाई अहिले चाहिँ अब कानुनी उपचार हामी खोज्नै पर्छ भन्ने निष्कर्षमा आएका हौँ। अहिले दुईटा मूल स्रोत देखिएको छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिएको छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ, नेपाली जनताले बुझ्नु भएको छ सबै कुरा, तैपनि यो डिप फेक हो, यसलाई अलिकति जनजागरण पनि जगाउनु पर्छ। यसमा यस्तो यस्तो सामग्रीहरू आगामी दिनहरूमा झन् थप अझै मच्चिएर अझै सङ्गठित रूपमा अझ विश्वासिलो बनाएर पनि गर्ने यो हथकण्डाहरू आउने नै छन्। त्यसलाई यो वार्निङको रूपमा पनि हामीले चाहिँ यति चाँडै तयारी गरेर अहिले चाहिँ अब हामी पनि काउन्टरमा जान्छौँ भनेर सन्देश दिनु पनि छ। र यो साइबर वारफेयरमा यिनीहरू जो गए विपक्षीहरू, तर्कमा, नैतिकतामा, संस्कारमा, आचरणमा सबै गर्न नसकेपछि यो अनेक अप्नाइएको छ। अब यो युद्धको, राजनीतिक युद्धको नयाँ मोर्चा भएको छ र यसमा चाहिँ हामी एकदम तयारका साथ अगाडि जाँदैछौँ।
जस्तो सिमानासँग
केही अब आज मान्य हरि ढकालले पनि बोल्नु भएको छ, आज संसदमा बोल्नुभयो, डिप फेक बनाएर होइन तिमीहरूले चाहिँ हाम्रा नेताहरूमाथि प्रहार गर्न थाल्यो भनेर 2 मिनटमा पनि उहाँले भन्नु, 2 मिनटको सामग्रीलाई होइन
2 मिनटलाई अनि दसौँ मिनट घन्टौँसम्म।
जस्तो पूर्व महामन्त्रीले नै तपाईँ विरुद्ध अन्तर्वार्ताहरू दिँदै हिँड्नु भएको छ, उहाँलाई चाहिँ त्यो जाहेरीमा किटानी गरिरहेछ कि नै के छ?
उहाँले सेयर गर्नुभयो भने उहाँ पनि पर्नुहुन्छ। तर आज चाहिँ सप्रमाण जसले फेसबुकमा सेयर गरेको छ सबै कानुनी फन्दामा अब आउँछन् र त्यसलाई चाहिँ हामी एउटा कानुनी टुङ्गोमै पुर्याउने गरेर अब चाहिँ हामी जुर्मुराएका हौँ। किनकि एक दुई हप्ता हामीले यसलाई सेलाउन दियौँ होइन, यो कसले पत्याउँछ र भन्दा भन्दै यसले चाहिँ आफ्नो एउटा यो अफवाहले एउटा गति लिएको हुनाले अब चाहिँ रोक्नु यो अघि लागेका छन्, डराए, आत्तिए, कति
किन यस्तो गर्यो होला नि जस्तो लाग्छ? नेताहरू नै लागेको रहेछन्।
खास यो सिमानासँग सम्बन्धित विषय हो नि हैन?
आत्तिएका भन्ने कुराहरू छ। ठिक छ ल, यो त्यो कुनै कसै विषय नै छैन, खालि मान्छेलाई 10 सेकेन्ड हेर्दाखेरि हो कि हो कि भन्ने बानी पार्ने, अनि त्यो शङ्काले 90मा 5%ले मात्रै पत्यायो भने पनि क्षति त भयो नि त राजनीतिक रूपले। सो त्यो गर्ने दुर्नियत हो। 95+% यो पत्याउने सामग्री नै होइन, होइन। त्यो आम नेपाली जनताको विवेकमाथिको एउटा चाहिँ मजाक हुन्छ होइन, यो पत्याउनु हुन्न। तैपनि छ्याप्दी हालम हिलो अलिअलि भए पनि टाटा बस्छ कि भन्ने यो दुष्प्रयास गरिएको हो, त्यो हामी सहँदैनौँ, अब त्यसमा प्रतिकार गर्छौँ। ल साथीहरू,
जस्तो कि जुन।
उपसभापतिज्यू, अहिले यो रूपन्देही उपनिर्वाचनको विषयमा पनि थोरै उम्मेदवारमाथि पनि आक्रमण भयो भन्दै गरिरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन एक दुई म बाहिर थिएँ क्यानाडामा, मैले त्यो चाहिँ अब हाम्रो एउटा प्रक्रियाबाट उहाँ आउनुभएको हो होइन। अब असोज 21मा विधिवत दर्ता हुँदैछ उम्मेदवारीको, अहिलेलाई उहाँ प्रस्तावित उम्मेदवार हुनुहुन्छ। यसलाई पार्टीले जे निर्णय गर्छ म स्वीकार्छु भनेर भन्नुभएको छ, अहिले त्यो चरणमा छ
यो आकस्मिक रूपमा उहाँको पत्रकार सम्मेलन क्यान्सल हुनुलाई कसरी लिनु?
होइन। विज्ञप्ति आइहालेको छ सबै एक्सप्लेन गरेर। उहाँले लास्ट लाइनमा के भन्नुभएको छ भने पार्टीले जे निर्णय गर्छ म त्यसलाई पाल्छु, त्यसलाई स्वीकार गर्छु, पालना गर्छु भन्नुभएको छ।
पार्टीले चाहिँ के तयारी गर्दैछ? उहाँलाई फिर्ता बोलाउने त छैन त्यस्तो अवस्था।
त्यो बेला भइसकेको छैन अहिले त्यस्तो छैन, त्यस्तो छैन। ल ल है त साथीहरू, thank you. ल।